नमस्कार दर्शकबिन यहाँहरू सम्पूर्णलाई फेरि पनि म आइपुगेको छु उमेश भ्लग स्टार वान यहाँहरूको साथमा। र साथसाथै आज मैले नबोलौँ नबोलौँ भन्दा पनि बोल्नै पर्ने बाध्यता र नेपाली विद्यार्थी विपिन जोशीको विषयमा केही विशेषता भिडियो र विशेषता न्युजहरू तपाईँहरूको माझमा मैले समावेश गर्ने बाचा गरेको छु। र आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला। र जति पनि देश तथा विदेश आफ्नो देशबाट गएका, आफ्नो देशबाट अन्य देशमा कमाउन पढ्न विभिन्न किसिमले गएका विद्यार्थी र आफ्ना छोराछोरी कुनै पनि बाबुआमाले गुमाउनु पर्दाको दुःख कस्ता र कस्तो हुन्छ भन्ने कुरो, जस्तो गरी आज विपिन जोशीको घरमा भइरहेको यो एकदम डरलाग्दो रहस्य र यो घटनाको विषयमा केही विशेष भिडियो म यहाँहरूको माझमा खुलाउन चाहन्छु। र साथसाथै यहाँहरू सम्पूर्णले हाम्रो च्यानल उमेश भ्लग स्टार वानलाई हेरिरहनु भएको छ र अहिलेसम्म तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र विपिन जोशीको बारेमा आउनुहोस् अब कुरा गरौँ विपिन जोशीको बारेमा। र विपिन इजरायली लडाकु हमासमा भएका यो दुर्घटनामा परी ज्यान गुमाउन पुगेका विपिन जोशीको बारेमा आजको यो भिडियो यहाँहरूको माझमा अलिकति नरमाइलो पनि लाग्न सक्छ र जो कोहीले पनि आफ्ना छोराछोरीका गुमाउन गएका पीडा, आफ्नो घरमा भएका यो नराम्रो सबैभन्दा सबै दुर्घटना, नराम्रो दुर्घटनाको विषयमा आजको यो भिडियो हाम्रो च्यानल उमेश भ्लग स्टार मार्फत यहाँहरू सम्पूर्णलाई केही विशेषता आफ्नो मनमा थाम्नै नसकेर धेरै साथीहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो कि यो विपिन जोशीको बारेमा हामी सबै मिलेर केही विशेषता भिडियोहरू मार्फत केही बोलेर केही सहयोग गर्नुपर्छ र धेरै जनताहरूको माझमा केही खुलस्ता आँखा खोल्ने विशेषता कुरा गर्नुपर्छ भनेर हाम्रा धेरै साथीहरूले को कारणले गर्दा नै आजको यो भिडियो यहाँहरूको माझमा समावेश गर्दैछु। र आउनुहोस् दर्शकबिन, जति पनि हमासमा भएका यो दुर्घटनामा विगत 2 वर्षदेखिबाट बन्धकमा रहेका विपिन जोशी अहिले आएर मृतक अवस्थामा शव मात्रै नेपाल फर्किने यो कुराले हामी सबै नेपाली 3 करोड नेपालीको मनमा भएका दुःख कष्ट र जति पनि हाम्रो पीर वेदना र विपिन जोशीका घरमा जति पनि परिवारहरू हुनुहुन्छ उहाँहरूको एकदम दुःख लाग्दो देख्दाखेरि हामी सबैलाई नरमाइलो लागिरहेको छ। दर्शकबिन, साँच्ची नै विपिन जोशी एउटा नेपाली, एउटा होनहार नेपाली राम्रो असल विद्यार्थीको बारेमा यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरू सम्पूर्ण कहाँदेखिबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला, यो भिडियोलाई हरेक ठाउँमा पुर्याउनुहोला र ताकि विपिन जोशीले न्याय पाउन सकुन् र विपिन जोशी के कारणले बन्धकमा परे, किन हमासले विपिन जोशीलाई बन्धकमा पार्यो र विपिन जोशीको मृत्यु कसरी भयो र साथसाथै विपिन जोशी मात्रै नभएर नेपालबाट गएका धेरै विद्यार्थीहरूलाई यो आपतकालीन अवस्थामा कसरी नेपाल फर्काउन सकिएन, नेपाल सरकारले चासो दिएन कि विपिन जोशीलाई हमासले इजरायली जुन आन्दोलनमा परी उहाँको मृत्यु भइसकेको थियो कि विगत धेरै दिनदेखिबाट उहाँ बन्धकमा रहनु भएको थियो भन्ने कुरालाई किन नेपाल सरकारले अर्थात् नेपालका धेरै जति पनि मिडियाहरूले प्रसारण गर्न सकेन र कि हमासका कुनै मिडियाहरूले प्रसारण गर्न दिएन भन्ने कुरा आजको यो भिडियो मार्फत यहाँ केही विशेषता आफ्नो मनमा लागेका जिज्ञासालाई तपाईँहरूको माझमा केही म सुनाउँदैछु। आउनुहोस् दर्शकबिन, हमासमा भएका यो काली लाग्दो दुर्घटना, यो काली लाग्दो अवस्थामा विपिन जोशीलाई किन यसरी बन्धकमा पारियो र के गरेका थिए विपिन जोशीले हमासमा? के यो इजरायलमा विपिन जोशी कुनै बिमा आफ्नो ज्यान गुमाउन पुगेका थिए कि यो हमास भन्ने इजरायल देश र हमासको लडाइँमा विपिन जोशी मात्रै किन परे यो आपतकालीन अवस्थामा हमासको यो गहिरो चपेटामा? आउनुहोस् दर्शकवृन्द, के विपिन जोशीलाई नेपाल फर्काउनलाई सकिएको थिएन? के विपिन जोशीले के नराम्रो काम गरेका थिए? दर्शकवृन्द, हमासका जति पनि यो लडाकु विमान दुर्घटनामा परेर विपिन जोशीले ज्यान गुमाउन पुगेका यो भिडियो सुन्दा र विपिन जोशीलाई केही दिन अगाडि विपिन जोशीका आमा र बहिनी यो देशमा पुग्दाखेरि किन फर्काउन सकेनन् विपिन जोशीलाई? के हमासका सरकारले चासो दिएन? के हमासको सरकारले विपिन जोशीलाई थुना बन्धकमा राखिएको थियो? र विपिन जोशी त्यहाँका कुनै नराम्रो गर्ने मान्छे थिएनन्। एउटा कृषि काम गर्दै आफ्नो पेसालाई सम्हाल्दै र पढ्दै त्यो देशमा पुग्दै, जस्तै गरी दर्शकवृन्द, अब जति पनि हाम्रो नेपालमा भएका हरेक नेपाली विद्यार्थी आफ्नो पढ्नको लागि, आफ्नो कामको लागि हरेक ठाउँ हरेक देशमा पुगेका छन्। के विपिन जोशीका जस्तो हालत सबैको भयो भने कोही जो कोही चुप लाग्न सक्छ? दर्शकवृन्द, साँच्चै नै आजको यो भिडियोलाई धेरैजनालाई मन रोएको छ, धेरैजनालाई भावुक भएका छन्। जस्तै गरी आफ्ना छोराछोरीहरूलाई धेरै पढाउने, राम्रो मान्छे बनाउने र ठुला ठुला देश पठाउने भनेर आफ्ना बाबुआमाका सपना विपिन जोशीले चकनाचुर पारिदिएका र विपिन जोशी मात्रै नभएर इजरायलको यो घटनाले विपिन जोशीका परिवारमा मात्र नभएर हामी 3 करोड नेपालीका परिवारमा, 3 करोड नेपालीका मनमा भएका यो डरलाग्दो दृश्य, डरलाग्दो घटना आजको यो भिडियो मार्फत। र आउनुहोस् दर्शकवृन्द, कति धेरैजनाले स्ट्याटस लेखेका छन् कि विपिन जोशी अब नेपाल फर्किन सकुशल सकेनन् भन्ने कुरालाई। साँच्चै नै दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली विपिन जोशी, तिमी जहाँ छौ त्यहाँबाट धेरै तिम्रा फोटो जस्तै मुस्कुराइरहनु। साँच्ची नै दर्शकवृन्द, यो भिडियो र यो स्ट्याटस हेर्दाखेरि धेरैको मनमा श्रिङ्ग आङ श्रिङ्ग हुने कुरालाई सबैजना नेपालीले माया गरेका यी विपिन जोशी आज यो हमासका लडाइँमा परी र यो अवस्थामा हामीले देख्न पर्दा हामी धेरै भावुक छौँ। र साँच्ची नै दर्शकवृन्द, आजको यो हरेक ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ जो कोहीले, यहाँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई हेरेर विपिन जोशीका परिवारलाई राहत मिल्न सकोस् र छिटोभन्दा छिटो विपिन जोशीको शव नेपाल फर्काइयोस् भन्नको लागि आजको यो भिडियो। साँच्ची नै दर्शकवृन्द, यति राम्रो, यति कलिलो उमेरमा आफ्नो ज्यान गुमाउन पर्दा त्यो आफ्ना बुढा भइसकेका बाउ आमालाई कति दुःख लाग्छ होला। आजको यो भिडियो मार्फत परराष्ट्र मन्त्रालयद्वारा विपिन जोशीको शव छिटोभन्दा छिटो नेपाल फर्काइने कुरालाई हामीले केही समाचार माध्यमबाट पाएका कुराहरू र अर्थात् हमास र इजरायलका भएका लडाइँका चपेटामा परेर विपिन जोशी मात्र नभएर नेपालका लगभग अरू 4-5 जनाले पनि ज्यान गुमाउन पुगेका छन् र अन्य धेरैजना बाँच्न सफल भएका छन्। दर्शकवृन्द, यो भिडियो हेर्दा हजुर यहाँहरूलाई कतिको दुःख लाग्छ हेर्नुहोस् त। बुढा भइसकेका, पिण्ड खाने बेला भइसकेका आमा बाउ, हजुरबा हजुरआमा र उहाँहरू कति भावुक हुनुहुन्छ, उहाँहरूले कति कष्ट भोग्नु परेको छ, कति नरमाइलो उहाँहरूको दिन र रात एउटै भएको छ। साँच्ची नै दर्शकवृन्द, नेपाल तथा बाहिर अन्य जुनसुकै सरकारले पनि यो विपिन जोशीको बारेमा केही राहत दिनको लागि, विपिन जोशीलाई सकुशल फर्काउनको लागि योभन्दा अगाडि कोसिस गरिदिएको भए साँच्ची नै हाम्रा विपिन जोशी नेपाल फर्किन्थे र विपिन जोशीको घर परिवारको मुहार हँसिलो हुन्थ्यो र दर्शकवृन्द, विभिन्न किसिमको अब अहिले घटना त घटि नै सक्यो, विपिन जोशी जीवित रहेनन् भन्ने कुरा खुलस्त भइ नै सक्यो। तर पनि धेरै मिडियाकर्मीहरू, धेरै पत्रकार साथीहरू आफ्नो जिज्ञासा पोखाउनका लागि प्रत्यक्ष प्रसारण विपिन जोशीका घरमा पुगेका कुराहरूलाई केही विशेषता यो भिडियो मार्फत हामीले देखाएका छौँ। साँच्चै नै दर्शकवृन्द, योभन्दा अगाडि विपिन जोशीलाई यसै गरी सबै पत्रकार महोदय र नेपाल सरकार र अन्य धेरै देशका महोदय पत्रकारहरूले चाहिँ विपिन जोशीलाई केही पहल गर्दै, कोसिस गर्दै विपिन जोशीको बारेमा केही खुलासा नेपाल फर्काउनको लागि केही गरेको भए मलाई जहाँसम्म लाग्थ्यो विपिन जोशी अहिले सकुशल आफ्नो यति राम्रो सुन्दर बस्ती, सुन्दर गाउँ, सुन्दर घरमा फर्किन्थे।
पनि गर्छन्।
तर पनि कसै।